दार्जिलिङ हिल्स युनिभर्सिटी अनि साई लेबुङको संयुक्त आयोजनामा सम्पन्न गरिएको सप्ताहव्यापी अन्तर्राष्ट्रिय महिला दिवस आइतबार समापन गरियो। युजीसीको दिशा निर्देशनमा आयोजित गरिएको सप्ताहव्यापी कार्यक्रममा 7वटा विभिन्न क्रियाकलापहरू समावेश गरिएको थियो, जसमा physical fitness, mental health, diet and nutrition, तर्क प्रतियोगिता आदि प्रमुख रहेको थियो। यसका साथै कार्यक्रममा खेलकुदका विभिन्न क्षेत्रहरूमा भाग लिएकी महिला प्रतियोगीहरू लगायत विभिन्न संघ संस्थाहरूसित आबद्ध रहेर कार्यहरू गर्ने वरिष्ठ महिलाहरूलाई सम्मान पनि जनाएको दार्जिलिङ हिल्स युनिभर्सिटीको रजिस्ट्रार डाक्टर सुजता रानी राईले बताएकी छन्।
नमस्कार। दार्जिलिङ हिल्स युनिभर्सिटी र साई लेबोङको तत्वावधानमा आयोजित यो एक सप्ताह International Women's Day Week celebrations आज 9 तारिक आएर 9 तारिक मार्च 2025 को दिन दार्जिलिङ हिल्स युनिभर्सिटी भस्मे डाँडा मङ्पुको यस आईटीआई बिल्डिङमा आएर भव्य र गरिमामय हाम्रो उपस्थितिहरूको सहयोगले यहाँ सम्पन्न भएको छ। विशेष गरेर यो एक सप्ताहव्यापी यो कार्यक्रम हामीलाई धेरै ढिलो गरेर सूचना पायौँ, तर पनि युजीसीले जुन चाहिँ प्रत्येक स्टेटलाई एउटा अथवा दुई दुईवटा गरेर जुन युनिभर्सिटिज र साईलाई जोडेर यो एक सप्ताह कार्यक्रम गर्नु भनेको थियो र त्यो अनुसार गरिएको यो कार्यक्रम हो। त्यहाँनिर 7वटा एक्टिभिटिजहरू थियो, फिजिकल फिटनेसको लागि, मेन्टल हेल्थको लागि, डाइट एन्ड न्युट्रिसनको लागि र डिबेट, सेमिनार र हामीले सबै पुरा गऱ्यौँ। र अन्तिममा आएर आज यो सबैलाई विशेष गरेर एचिभर्स जो चाहिँ विशेष गरेर हाम्रा छोरी नानीहरू जो फुटबलमा, इन्भाइरोमेन्टमा, हकीमा, होइन, आर्चरीमा थिए, उनीहरूलाई हामीले सम्वर्धना जनायौँ। अनि वरिष्ठ नारी कार्यकर्ता जो समाजमा र विभिन्न सङ्घ संस्थासित रहेर कार्य गर्नुहुन्छ, शैक्षिक संस्थादेखिको लिएर एनजिओ, समाज, सबै सबैलाई हामीले आजको यस अवसरमा उहाँहरूलाई सम्वर्धना गर्न पाउँदा आनन्द लागेको छ। र यो छोटो समयको तयारीमा गरिए तापनि हामीले सबै सातैवटा एक्टिभिटिजहरू पूर्ण गर्न सक्यौँ अनि सबैको सहयोग पायौँ। र यसमा मेरा डिएचयु का दार्जिलिङ हिल्स युनिभर्सिटीका हाम्रा फेकल्टिजहरू जो विभिन्न कलेजहरूबाट, युनिभर्सिटीबाट आएर हामीलाई हाम्रो नानीहरूलाई पढाउनुहुन्छ र आजको यस कार्यक्रममा पनि उहाँहरूको सहभागिता बडो उल्लेखनीय रह्यो र उहाँहरू सबै सबैलाई म आजको यस दिन सम्झन्दछु। र आजको यस अन्तिम यो कार्यक्रमको यस क्षणमा सम्पूर्ण नारीहरूलाई म मङ्गलमय शुभकामना दिँदै आफ्नो जीवनबाट, जीवनको सङ्घर्षबाट, दुःखबाट कहिल्यै पनि नभाग्नु भनेर म आह्वान जनाउन चाहन्छु। र जे जति पनि आफ्नो कार्यहरू उहाँले सुरु गर्नुभएको छ त्यसलाई बडो तत्परतासित पुरा गर्नु भनेर म त्यसको निम्ति पनि म मङ्गलमय शुभकामना सहित उहाँहरूलाई हार्दिक बधाई पनि दिँदछु। धन्यवाद।